दुईजना नायक, तिनजना नायिका, यो कस्तो खाले प्रेम हो? बाँडीचुँडी प्रेम हो कि कसो हो?
अब अहिलेको प्रेमको इन्भाइरोमेन्ट चाहिँ अलिकति फरक छ। एकजना मात्र सीमित छैन अहिलेको अवस्थामा। त हाम्रो समाजमा।
तपाईँ र अर्की नायिका सुरभि जैनको झगडाको विषयमा हामीले सुनेका थियौँ, पढेका थियौँ। किन झगडा गर्नुभयो सेटमा?
त्यस्तो त होइन, अब अलिअलि यसो हल्का डिस्कस चाहिँ भएको हो। अब डिस्कसको कारणले गर्दा चाहिँ उसले अब एउटा युनिटमा जुन नगर्नुपर्ने काम गर्यो, अनि युनिटमा त्यस्तो काम गरेपछि ऊ सुटिङमा आउनै सकेन लाजले। त्यस्तो खासै ठुलो झगडा चाहिँ होइन दाइ, हल्का।
के हो त्यस्तो गर्नै नहुने काम?
अब त्यो के भनिरहनु दाइ, अब बिचरा उसलाई पनि अब ऊ अब
भन्नुहोस्, दर्शक जान्न चाहन्छ।
बिहे भएर बसेको छ, अब किन उसको पनि बेइज्जत गर्नु होइन। त्यस्तै सानोतिनो काम कुरा थियो दाइ, अब नभनौँ भोलि मलाई फेरि मुद्दा हालिदियो भने।
किन भएको सही कुरा गर्दाखेरि पनि मुद्दा खेप्नुपर्छ?
होइन, त्यही पनि अब त्यो कुरा त अब धेरै अगाडिको कुरा हो। अब खासै अब त्यतिखेर चाहिँ प्रुफ भएको, अब भरे के थाहा, अब सबै युनिटै उतै लागेर मैले चाहिँ मुद्दा पऱ्यो भने त।
तपाईँको यो चलचित्र युनिटबाट नै लिक भएको कुरा हो जस्तो लाग्छ मलाई, झगडा भयो भन्ने कुरा होइन? तपाईँले भन्दा चाहिँ के आपत्ति? किनकि तपाईँ त्यसको पात्र हुनुहुन्छ एकजना, तपाईँको नाम मेन्सन भएको छ झगडाको पात्रमा।
हजुर, अब दाइ अब के भन्नु र हौ, मलाई त भन्नै मन लागेन बिचरा, अड फिल भयो बिचरा, के बेइज्जत गरिदिनु जस्तो लाग्यो। जे उनले गल्ती चाहिँ गरेकी हुन्, बस त्यति भन्न चाहन्छु दाइ म।
त्यसपछि 2-3 महिना सुरभि हराउनु पऱ्यो, त्यसपछि फेरि चलचित्र टिम मुद्दाको कुरामा गएपछि सम्पर्कमा आउनु भयो। यो कुरा के हो? तपाईँसँगै झगडाको कारणले हराउनु भयो?
हो दाइ, खासमा चाहिँ एकदम हाम्रो झगडै परेको हो। अब उसले एकदम लज्जित काम गर्यो होइन। झगडा परिसकेपछि ऊ अब युनिटमा आउन पनि चाहेन। अब उसको अब तपाईँको हाम्रो सानो स्पोर्ट बोयदेखि लिएर हाम्रो सबैलाई यो कुरा हल्ला भयो, ऊ आउन पनि चाहेन। पछि एउटा यो हाम्रो एउटा गीत थियो, गीतको लागि चाहिँ अब ऊ सम्पर्कमै आएन। 3 महिनासम्म उसलाई कुर्दा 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 सम्पर्कमै नआएपछि अनि मैले नै हाम्रो डाइरेक्टर साहबलाई भने, दाइ ठिकै छ, उसको पनि त्यो गीतमा चाहिँ हामी दुईजनै हुनुपर्ने, दाइ जहाँबाट हुन्छ उसलाई खोजेरै ल्याउनु भनेर म आफैले चाहिँ उहाँलाई पठाएको खोज्नलाई। उहाँ गएर घरमा गएर खोजेर लिएर आउनुभयो। अनि पछि युनिटमा आएपछि कोहीसँग बोल्दा पनि बोलेन, आयो काम गऱ्यो, फटाफटी काम गऱ्यो, बाहिर एकदम न्यास्रेर बस्ने। जब सेटमा चाहिँ ल क्यामेरा ओके भनिसकेपछि चाहिँ एकदम त्यो गऱ्यो, कामसाम गऱ्यो, त्यसपछि काम सिध्याएर कोहीसँग मसँग मात्रै नभएर हाम्रो युनिटैसँग कोहीसँग पनि बोलेन, गयो। मैले नै स्कुटी दिएर पठाएको दाइ लिएर आउनु भनेर।
उहाँलाई के भन्नुहुन्छ पर्सनल्ली भनिदिनुहोस् न त।
केही भन्दिनँ, अब उसले बिहा गरेको रहेछ, उसको दाम्पत्य जीवन सुखीमय रहोस्, फेरि पनि उसले यस्तो गल्तीहरू चाहिँ नगरोस्, किनकि उसको जीवनलाई असर नहोस्, यही भन्न चाहन्छु दाइ म उसको लागि।
अलिकति हिन्ट दिनुहोस् न, के चाहिँ थियो त गल्ती?
होइन फ्याटै भनिदिउँ कि क्या हो
नो, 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 भन्नु हुँदैन।
दाइ, त्यही हल्का अब के भन्नु, केसै के भनिदिइहाल्नु नत्र त त्यो बहुत गाह्रो पार्नुभयो दाइले मलाई।
ठिकै छ, हामीले पनि तपाईँहरूको
भन्नै नमिल्ने कुरा, भन्नै नमिल्ने एकदमै अप्ठ्यारो स्थिति पर्छ उहाँको, अब भविष्यलाई पनि असर गर्छ, त्यसैले पनि हामी सेयर गर्दैनौँ।
ठिकै छ, अब बितेका कुराले कसैको पनि पारिवारिक जीवन, दाम्पत्य जीवनमा असर नआओस्, हामी पनि त्यो कामना गर्छौँ। हामीले तपाईँले भन्नुहुन्न थाहा थियो र पनि हामीले कोसिस गरिरहेका थियौँ, तर तपाईँले भनेको भए पनि हामीले सबै कुरा चाहिँ मिडियामा ल्याउने थिएनौँ, त्यो कुरा हाम्रो पनि धर्म हो होइन। हामीसँग नायकहरू पनि हुनुहुन्छ, हामीले उहाँसँग पनि कुराकानी गर्दैछौँ। तपाईँको भूमिका कस्तो छ?
चलचित्र लभ स्टोरी बेसमा बनेको छ। लभ स्टोरी चलचित्र भनेपछि यसमा एउटा लभर बोय म पनि हो, डबल लभ स्टोरी हो। एउटा लभर बोय सुमनजी हुनुहुन्छ र एउटा चाहिँ म हो। एउटा सामान्य स्टोरीमा बनेको छ चलचित्र। एउटा समाजमा घटिरहने प्रेमका विभिन्न घटनाहरू हुन्छ, त्यसको एउटा पात्र चाहिँ म हो चलचित्रमा।
तपाईँले कपाल पाल्नु भएको छ होइन? पहिला पहिला हुन्थ्यो नि हिरो हुनलाई कपाल पाल्नुपर्ने, कालो चस्मा लाउनु पर्ने, त्यस्तै सोच हो कि या तपाईँको बानी नै यस्तै हो?
होइन, मेरो यो द फेमसमा पनि मेरो यो छैन, कपाल मैले काटेको छु त्यसमा। र अहिले चाहिँ म फ्रीमा छु, त्यही भएर कपाल पालेर आएको चाहिँ।
तपाईँलाई कस्तो लाग्छ कपाल पालेपछि युवकहरूको, पुरुषहरूको सुन्दरता अलग देखिन्छ?
एउटा कपाल पनि गेटअपलाई एकदम गेटअपको राम्रो हुन्छ नि, एउटा राम्रो देखाउने एउटा चिजहरूमध्येको एउटा कपाल चाहिँ मेन चिज हो, किनकि कपाल नै इम्पोर्टेन्ट हो।
किन कपालले नै मान्छेलाई स्टाइलिस त हेयर स्टाइलले नै बनाउँछ नि, त्यो हो। तर मलाई त्यो फेरि मुभीभित्रको कुरा चाहिँ फरक छ। मुभीभित्र चाहिँ क्यारेक्टरको कुरा हुन्छ, क्यारेक्टर कस्तो छ त्यसमा। अब क्यारेक्टरले अलिकति अब स्टुडेन्ट हो भने अब त्यसले कपाल काट्छ, जस्तै आर्मीहरू क्यारेक्टर छन्, कपाल काट्नै पर्ने हुन्छ। क्यारेक्टर अनुसारको अब आफ्नो गेटअप पनि हुन्छ त्यो।
पहिला पहिलाका फिल्ममा त राजेश हमालले कपाल हल्लाउँदै इन्सपेक्टर भएको देख्न पाउँथ्यौँ नि, कस्तो लाग्थ्यो?
होइन, त्यो मलाई म फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि पनि त्यो कुरा चाहिँ अचम्म लाग्थ्यो। अब आर्मी पुलिसमा पनि कपाल पाल्ने हुन्छ, जस्तै त्यहाँ पनि अब यो कस्तो भन्छ अनुसन्धान ब्युरोका पुलिसहरू चाहिँ उहाँहरू चाहिँ कपाल काट्नै पर्छ भन्ने बाध्यता छैन उहाँलाई, किनभने त्यो त अब सबैले देखिरहेको कुरा हो त्यो चाहिँ होइन। अब यसमा चाहिँ अब राज हमालले त्यो राजेश हमाल दाइले त्यो कुरा गर्दा चाहिँ मलाई पनि अलिकति नराम्रो लाग्थ्यो। तर कस्तो राजेश हमाल उहाँले कस्तो हुन्छ, एकै सेड्युलमा एकै दिनमा धेरै सेड्युलहरू पर्थ्यो। जस्तै एउटा प्रत्येक मुभीमा एउटै टाइपको क्यारेक्टर एउटै गेटअपमा गर्नुहुन्थ्यो, क्यारेक्टर फरक भए पनि। तर अबको अवस्था चाहिँ अलिकति फरक छ, किनभने अब त क्यारेक्टरमा काम गर्ने आइसक्यो। अब किनभने क्यारेक्टरमा काम गर्न सकेन भने अब चलचित्र हेर्ने दर्शकहरूले मनै पराउन्न, किनभने कपाल पालेको चाहिँ इन्सपेक्टर कसरी हुन्छ त्यो त सिधै थाहा भइहाल्छ नि। त्यो भएर उहाँहरूले त्यो कुरालाई पहिल्यै विश्वास लाग्दैन, एउटा गेटअपले नै मन पर्दैन उहाँहरूलाई, क्यारेक्टर जस्टिफाई नै भएन। त्यो कारणले गर्दाखेरि अब क्यारेक्टर अनुसारको गेटअप चाहिँ गर्नुपर्छ।
सुमनजी, तपाईँको भूमिका प्रस्ट्याइदिनुहोस् न द फेमसमा।
फेमसमा मेरो पनि typical love story plus family drama भएको कारणले म दुइटैमा सम्मिलित छु। यसमा एउटा लभर बोय अनि त्यसपछि अर्को फ्यामिलीको एउटा पात्र, दुइटैमा म इन्भल्भ छु। र फ्यामिलीभित्रको एउटा कथामा चाहिँ एउटा क्यारेक्टर मैले निर्वाह गरेको छु। यसमा film totally love story plus family drama भएको हुनाले यतिमै रहेर काम गरेको छु। तर यो फिल्मको क्यारेक्टरको लागि मैले 2 महिना यसको लागि मात्र स्टडी गरेको छु, यो फेमस क्यारेक्टरको लागि मात्र।
तपाईँको 2 महिनाको अनुसन्धान अध्ययनले पक्कै पनि फेमस बनाउनेछ यो चलचित्रलाई, हामी आशा गर्छौँ। कस्तो लाग्दैछ सुटिङ भएको 3 वर्षपछि आउँदाखेरि? अब त चल्दैन होला जस्तो लागेको थिएन?
त्यस्तो फिल छैन, किनभने लभ स्टोरी कहिले पनि पुरानो हुन्न होइन। मुना मदनको पालामा पनि लभ स्टोरी नै थियो, आजको जमानामा पनि लभ स्टोरी नै छ। लभ स्टोरीमा होला अलिकति केही स्टाइलहरू चेन्ज भयो होला। अघि हाम्रो प्रमोदजीले भन्नुभएको जस्तो हेयर कटिङदेखि लिएर त्यो जमानामा थिएन, अहिले हेयर कटिङले एउटा प्रभाव बनाउँछ भने जस्तो त्यो एउटा चेन्ज भयो होला होइन, त्यस्तो खालको एउटा गतिविधिहरू चेन्ज भयो होला। तर स्टाइल लभको त्यो जुन पार्टहरू चेन्ज हुन सक्दैन क्या, त्यो सदाभरि सेम नै रहिरहन्छ। लभिङ चेन्ज हुन सक्दैन र लभ स्टोरी मुभी कहिले पनि मलाई लाग्छ पुरानो हुँदैन। र यो typical love story plus family drama हो। तपाईँ हाम्रो घरमा रेगुलरली घट्ने घटनाहरूदेखि तपाईँ र मेरो लाइफमा रेगुलर हुने क्रियाकलापहरू नै यो मुभीमा छ। र यो मलाई लाग्दैन कि पुरानो भयो जस्तो मलाई लाग्दैन।
3 जना नायिका हुनुहुन्छ, आज हामीसँग त 2 जना हुनुहुन्छ, एकजना आउनु भएन होइन। 2 जना नायक, 3 जना नायिका, यो कस्तो खाले प्रेम हो? बाँडीचुँडी प्रेम हो कि कसो हो?
अब अहिलेको प्रेमको इन्भाइरोमेन्ट चाहिँ अलिकति फरक छ, एकजना मात्र सीमित छैन अहिलेको अवस्थामा। तब हाम्रो समाजमा सबैले देखिरहेको कुरा हो यो चाहिँ। अब त्यो डबल लभ स्टोरी हुन्छ नि, एकजना एकजनाको दुई तिनजनासँग पर्ने ट्रायङ्गल टाइपको त्यस्तो छ। तर यसमा चाहिँ म चाहिँ सिङ्गल नै छु, सुमनजीको चाहिँ दुईजना हुनुहुन्छ। म रियलमा पनि म त्यस्तो अब दुई दुईवटा ट्रायङ्गल लभ चाहिँ गर्दिनँ म रियलमा, मलाई किन त्यसमा विश्वास चाहिँ लाग्दैन मलाई। यो कुरा चाहिँ सुमनलाई थाहा हुन्छ।
वास्तविकमा के छ? यो चलचित्रको कुरा भयो, वास्तविक भनिदिनुहोस्।
वास्तवमा पनि मलाई यो ट्रायङ्गल लभ स्टोरी चाहिँ मन पर्दैन, किनभने एउटालाई दिने माया अर्कोलाई बराबर अर्कोलाई कसरी दिन सकिन्छ, त्यो सम्भव हुने कुरै होइन। किनभने कि चाहिँ अब मायाको
बराबर नभए पनि थोरै कम हुन सक्छ नि त।
घडी
यतातिर थोरै दियो भने त अब यता 1% दियो भने त 99% त गयो नि त, 99 यताको यता 1% पक्कै चित्त दुखाउँछ नि त। त्यो मायाको उसलाई फिलै हुँदैन। त्यसपछि ऊबाट मैले के आशा गर्ने? त्यो भएर म 100% जसलाई दिन्छु उसले मलाई 100% दिनै पर्छ। उताबाट पनि ट्रायङ्गल चाहिँ नहोस् फेरि।
बहुविवाहको कानुन जस्तै बहुप्रेमको पनि कानुन आउनु पर्यो भनेपछि।
यो चाहिँ हुनु पर्यो। यो चाहिँ म सुमनको लागि स्पेसल बोल्दैछु यो कुरा चाहिँ। उहाँको
उहाँको रियल लाइफमा कि रियल लाइफमा कुरा?
रियल लाइफको कुरा चाहिँ।
रियल लाइफको होइन,
बस्नुभयो तपाईँ।
होइन, मेरो यो उहाँले रियल लाइफको कुरा गर्दै हुनुहुन्छ, रियल लाइफको होइन। रियल लाइफमा होला म देख्दा अलिक चञ्चल नै छु होइन, तर त्यसको अर्थ यो होइन। अब लभमा लभ उहाँले भने जस्तै हो, एउटा स्ट्रेट वे हुन्छ लभको होइन, त्यो स्ट्रेट वेमै हिँड्नुपर्छ। फाइनली म नि कसैलाई माया गर्छु होइन, त्यो आफ्नो ठाउँमा रहन्छ, तर त्यस्तो यताउता त्यो चाहिँ छैन अहिलेसम्म।
भनेपछि तपाईँको पनि गर्लफ्रेन्ड हुनुहुन्छ, उहाँले अघि कुरा खोलिदिनु भयो, यो हामी काटौँ या पुरै देखाइदिउँ?
सही कुरो त देखाउनु परिहाल्यो नि होइन।
हामीले नायिकासँग सोध्छौँ यो कुरा, ल भन्नुहोस् तपाईँ।
म त सिङ्गलै छु, अब रियल लाइफमा मात्रै हो हामी मिङ्गल भएको चाहिँ होइन। प्रमोद र मेरो जोडी छ रियल लाइफमा चाहिँ, अब सिङ्गलै छु रियल लाइफमा त त्यस्तो केही पनि छैन भन्नु पर्यो।
वैवाहिक सम्बन्धमा नमानुन्जेल मान्छे सिङ्गल नै रहन्छ होइन, एफेयरको कुरा गर्दै हुनुहुन्छ है उहाँले।
प्राय प्राय हाम्रो एक्ट्रेसहरूले चाहिँ यो कुरा चाहिँ के भने अविवाहित लभ परेको छैन यो त सबैले भनिहाल्छन्, किनभने त्यो भन्यो भने अब फ्यान फलोइङ बढ्छ भन्ने कारणले हुनसक्छ त्यो होइन।
हामी पनि सिङ्गलै छौँ।
होइन होइन,
तर फ्र्याङ्क चाहिँ म जस्तै बोल्नुपर्छ, अब मैले छ भने छ, छैन भने छैन भनिदिन्छु नि।
छैन छैन, बस।
म चाहिँ तर ओपन नै हो, म चाहिँ
भनेपछि तिमीले
भनेपछि रियल लाइफमा नि छ हाम्रो।
अहिलेसम्म चाहिँ छैन छन त होइन।
सबिना चुप बस्नुभयो, के सोच्दै हुनुहुन्छ भन्नुहोस्?
होइन होइन, म उहाँहरूको कुरा सुनिरहेको छु, के भन्दै हुनुहुन्छ?
उत्तर बनाइरहनु भएको छ, अब के भन्ने त, क्वेसन पक्का आउँछ।
त्यस्तो केही होइन, म सोचिरहेको छु ए भनेर अलिकति हुन्छ नि, म गहिराइमा गइरहेको छु।
उहाँहरू दुईजना त अलरेडी एकजना उहाँसँग एकजना उहाँसँग हुनुहुन्छ सिनेमामा होइन, एकजना को चाहिँ आधी आधी हुनुहुन्छ त?
यसो म मेरो चाहिँ उहाँसँग होइन, उहाँसँग मात्रै हुन्छ, उहाँको चाहिँ दुईजना हो।
भनेपछि सोनियाजी र सुरभिजी।
हजुर होइन होइन, यस्तो अब यो स्टोरीको बारेमा नखोल्नु नै, नखोल्दा नै बेस होला।
होइन होइन होइन, यो त फिल्म हेर्नै पर्छ, नत्र यो स्टोरी अहिले खोलिदिइहाल्यो भने कार्तिक 19 गते अलिकति रमाइलो फिल हुँदैन नि त।
के लाग्छ तपाईँलाई यो सिनेमाको व्यापार कस्तो होला, तपाईँहरूको अभिनय दर्शकले कस्तो मान्नुहुन्छ होला?
हाम्रो सबैजनाले चाहिँ अब एडिटिङ, मिक्सिङ हरेक कुरामा चाहिँ हामीले 3 वर्ष किन लाग्यो त भन्ने कुरामा यो पनि जान्छ। 3 वर्षसम्म हामीले पक्कै पनि एउटा राम्रो फरक धारको मुभी बनाउनको लागि नै हामीले 3 वर्ष लागेको फेमस टिमले। त्यसैले पनि हामी चाहिँ व्यापार हुन्छ भन्ने नै कुरामा छौँ। अनि व्यापार मात्रै नभएर दर्शकको पनि मन जित्ने चाहिँ हामी लगभग फिक्स नै छौँ होइन त सबैजना।
सबिनाजी, तपाईँले त हट फिल्म पनि खेल्नु भएको छ होइन, यसमा चाहिँ के छ?
यसमा त अब स्टुडेन्ट हो, स्टुडेन्ट प्लस एउटा प्रेमिका।
स्टुडेन्ट पनि हट हुन सक्छन् आजकल।
त्यस्तो होइन, अब आजकल भन्दा आजभन्दा 3 वर्ष अगाडि चाहिँ त्यस्तो थिएन, अब आजकल चाहिँ भयो कि।
भनेपछि 3 वर्ष बिचमा नै सबै कुरा भइसक्यो हो।
हजुर हजुर।
के लाग्छ यो चलचित्रको व्यापारको अपेक्षा तपाईँमा होइन, दर्शक प्रतिक्रियाको अपेक्षा चाहिँ कस्तो छ?
हेर्नुहोस्, कसैले अब केही फलफुल रोप्छ भने त्यो फलफुल खानको आशले रोप्छ। जस्तै अब हामीले पनि के आश गरेका छौँ भने अब फिल्म गरेका छौँ, बनाएका छौँ, अब होला केही होला त भनेर गरेको, पक्कै पनि आश त 100% छ नि।
काठमाडौँमा त कतिपयले सजाउनुको लागि मात्रै पनि फलफुल रोप्छन् नि।
त्यस्तो होइन, यो चाहिँ हामीले गाउँतिरै रोपेको, एकदम रोपेकै फलफुल भयो, प्योर 100%। गमलामा रोपेको होइन कि त्यो बारीमै रोपेको।
तपाईँलाई के लाग्छ?
एउटा चलचित्र चाहिँ जस प्रयास गरिएको छ राम्रो बनाउनुको लागि, किन म मेरो पक्षबाट मैले गर्ने काम मैले चाहिँ आफूले सकेसम्म राम्रो काम गर्ने प्रयास गरेको छु। यस्तै सुमनजी, सबिना, सोनिया, सुरभि सबले आफ्नो क्षेत्रबाट प्रयास गर्नुभएको छ राम्रो काम देखाउने, त समीरले पनि। त्यही भएर राम्रो फिल्म बनेको छ, ठिकै। अब त्यस्तो धेरै राम्रो पनि नबनाऊ, किनभने दर्शकले हेरेर यो कुरा त पक्कै पनि उहाँहरूले नै छुट्याउनुहुन्छ। त्यही भएर प्रयास गरिएको छ, चलचित्र ठिकै बनेको छ।
अघि हजुरले कुरा गर्नुभयो 3 वर्ष अगाडि चलचित्र सुटिङ भयो, अहिले रिलिज हुँदैछ। 3 वर्षमा पनि त टाइम कस्तो भयो भने सुटिङको टाइम अलिक हामीले चाहिँ स्टार्टिङ गरेको टाइमदेखि हो, कुनै फिल्म 1 वर्षमा रिलिज हुन्छ त्यो आफ्नो ठाउँमा छ। हाम्रो गीत जुन गीत एनिमेसन गरिएको छ त्यो एनिमेसनको लागि मात्र हामीलाई लगभग 16 देखि 18 महिना लागेको छ 3टा गीत एनिमेसन गर्नको लागि। त्यो मुभीले लिएको टाइम हो, स्टोरीले हामीले त्यही अनुसार नै टार्गेट नै हाम्रो चाहिँ यो यति टाइम लाग्छ है नर्मल्ली, त्यो हिसाबमा हामीले मुभी बनाएको हौँ। दर्शकलाई यो भान नपरोस् कि मुभी 3 वर्ष पुरानो हो भन्ने नपरोस्, किनभने यो हाम्रो टार्गेट नै हो क्या होइन। होला रिलिज डेटमा होला 6 महिना पछाडि गयो, त्यो चाहिँ हामी मान्छौँ, होइन, 6 महिना अगाडि हुनुपर्ने थियो, 6 महिना पछाडि गयो, त्यो डेट नमिल्नाले गर्दा त्यो आफ्नो ठाउँमा छ। तर स्टोरी चाहिँ हामीले हाम्रो टाइम चाहिँ यसरी वेस्ट भएको, लगभग 16देखि 18 महिना हाम्रो एनिमेसनको लागि टाइम गयो। अब कहिले एक ठाउँमा एडिटिङ गरेको चित्त नबुझेर फेरि नेक्स्ट ठाउँमा लगेर गरियो होइन। यो गर्दै गर्दाखेरि अलिकति अब मिक्सिङ सिक्सिङ चित्त नबुझेर भयो, सब डाइरेक्टर साहबले आफूले चित्त नबुझेपछि फेरि अर्को ठाउँमा गर्नुभयो, यसरी नै टाइम वेस्ट भएको। र मुभीको कथामा म के भन्न चाहन्छु भने एकदम दर्शकहरूले एकदम न्याय पाउनुहुन्छ र हामीले हाम्रो साइडबाट गर्ने दुःख एकदम टोटल्ली बेहद दुःख गरेको छौँ यो मुभीको लागि। र के लाग्छ भने मुभीमा मैले फिल्म हेर्दै गर्दाखेरि म महसुस गरेर म फिल्म हेर्छु क्या, त्यो महसुस गर्न तपाईँहरूले पाउनुहुन्छ द फेमसमा कि एउटा फ्यामिली ट्रायङ्गल लभ स्टोरी भनौँ भने ट्रायङ्गल लभ स्टोरी छ होइन, तर त्यो कुन हदसम्मको छ के छ होइन, त्यो मुभी हेरेपछि नै थाहा हुन्छ।
तपाईँहरू सबैजनालाई सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद।
धन्यवाद,
तपाईँहरूको चलचित्रले राम्रो व्यापार गरोस्, कार्तिक 19 रमाइलो र खुसीको दिन बनोस्।
एकदमै धेरै धेरै धन्यवाद दाइ हजुरलाई, यति भनिदिनु भयो एकदम खुसी लाग्यो।
पुरानो झगडा रिस रागहरू भनेपछि चलचित्र रिलिजसँगै सबै सकिन्छ।
दाइ मैले त सघाउनु त पहिल्यै सघाएको, म कसैसँग दुश्मनी गरेर मतलब कसैको अगाडि नराम्रो बनेर दाइ मेरो त दिमागमै छैन, आउँदै आउँदैन। म जोसँग हुन्छ ठाकठुक हुन्छ, त्यसपछि अब म मतलब हुन्छ नि लङ टाइमसँग कोहीसँग नबोल्ने रिसाउने भन्ने मेरो चाहिँ छँदै छैन।
हामीसँग चाहिँ परेको छैन त्यस्तो ढाकढुक, हाम्रो दिदी एकदम प्यारी हुनुहुन्छ।
होइन, म के छु भने दिदी, के छु भनेदेखि अलिकति फ्रेङ्क छु, अनि ठ्याक्कै रिस उठिहाल्छ। रिस उठेको बेलामा भन्छु, त्यसपछि 2 मिनटपछि म आफै रियलाइज गर्छु, ओहो मैले किन त्यस्तो भनेँ भनेर। त्यही भएर मलाई त्यस्तो केही पनि छैन दाइ। यदि त्यस्तो रिस राग भएको भए म काण्डै भनिदिन्थेँ होला नि त, यसो यसो गरी त्यसले भनेर, त्यो डराउनु पर्ने कुरै थिएन नि त होइन। गल्ती गरेको चिज म भनिदिन्थेँ, त्यही भएर उसको जीवनमा असर नपरोस् भन्ने कारणले गर्दा चाहिँ मैले नभने हो दाइ।
हस्, thank you.
Thank you दाइ, एकदमै धेरै धेरै धन्यवाद दाइ।